2013मा बिग्रेको एमआरआई मेसिन अहिलेसम्म पनि कसैले खोजेको रहेन रहेछ। यो के हो, किन हो, हामी खोज्दै जाँदैछौँ।
धरानभित्र चाहिँ घोपा क्याम्प छ, घोपा क्याम्पभित्र धरान होइन। त्यही भएर आवाज उठाउन नडराउनुहोस्, कसैले केही पनि गर्न सक्दैन क्या, कसैले केही गर्न सक्दैन।
तपाईँहरू सबैजना जेल जानुपर्छ, तपाईँहरू सबैजना भ्रष्टाचारी हो। म मेरो टिम रेडी छौँ हामी जेल जानको लागि, यदि हामी गलत छौँ भने।
र धरानको एउटा पहिचान भनेको सबै सकिसकेको छ। धरान एउटा मिक्स सहर भइसकेको छ क्या। अहिले एउटा रोजको यहाँको जति पनि यहाँको तपाईँको ठुल्ठुला यहाँको मालपोतदेखि लिएर सबै कुराहरू लिएर सबै धरानदेखि बाहिर आउट सिटी लगिसकेको छ। तर पनि एउटा रहेको छ यो बिपी।
भन्नु पर्यो, अक्सिजन प्लान्ट चालु हुनु पर्यो, नर्सेसले त्यहाँ भएको नर्सहरूले अलिकति राहत पाउनु पर्यो, किनभने 1:5 को रेसियोमा 1:25 को रेसियो गराएर मिल्दैन त्यस्तो गर्न। एउटा जीवन हो, नर्स भनेको नि एउटा मान्छे हो, एउटा लिमिट हुन्छ, त्यो लिमिट पारसम्म मेहनत गरिरहेछ क्या। तर अनि हाम्रो त्यही लेभलको फेरि स्यालेरी पनि त्यही लेभलको हो होइन। तपाईँको नर्सेसले जति स्यालेरी पाउँछ त्यो त कति पनि होइन क्या, उनीहरूको काम हेरेर क्या, काम हेरेर त स्यालेरी त के अरे म्याच पनि गर्दैन क्या है। त्यही भएर हजुरहरूले यहाँ सिग्नेचर गर्नुभएको छैन भने चाहिँ अनि हजुरहरूलाई चाहिँ घोपा चाहिँ सुध्रियोस्, हाम्रो घोपामा चाहिँ सबै उपचार यहीँ हाम्रो घोपामा होस्, हामी प्राइभेट हस्पिटल जानु नपरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ आएर आफ्नो सिग्नेचर हानिदिनु होला। अनि अर्को कुरा भनेको 7 बजे उयो घन्टाघरको गेट अगाडि एभ्री डे 7 बजेदेखि 10-11 बजीसम्म राख्नुहुन्छ। यहाँ छैन भने त्यहाँ गएर भयो भने सिग्नेचर चाहिँ हानिदिनु होला। यो के बुझ्नु पऱ्यो भने तपाईँहरूले चाहिँ यो चाहिँ हाम्रो लागि हो, हाम्रो लागि हो है, कसै अरूको लागि होइन, हामी जनताको लागि हो भनेर बुझ्नु पर्यो। अनि अस्ति भर्खर हाम्रो यहाँ मुद्दा चलेको थियो साँच्ची, त्यहाँ घोपाबाट हामीलाई मुद्दा चलेको थियो, हामीलाई पुलिस केस लागेको थियो। त्यही पनि हामी अझै खुल्याएर भन्छौँ कि तिमीहरू गलत छौ, तिमीहरूले पैसा खाएको हौ, हाम्रो पैसा खाएकै हौ तिमीहरूले, तिमीहरू चोर हौ, तिमीहरूले घोपा बिगारेकै हौ। हामी अझै खुलेर भन्छौँ, हामीलाई मतलब भएन, किनकि हामी गलत छैनौँ, हामीसँग प्रुफ टन्नै छ, हामीसँग प्रुफमाथि प्रुफ, एभिडेन्समाथि एभिडेन्स छ, हामी डराउँदैनौँ। तिमीहरू चोर हौ हौ हौ, कोही आएर पनि यो रियालिटी चेन्ज गर्न सक्दैन। तिमीहरूले घोपा डुबाएकै हौ, तिमीहरूले भ्रष्टाचार गरेकै हौ। अस्ति हामीलाई पुलिस केस लाएर चुप लाउन पनि खोजियो, तर हामी हार खाएको छैनौँ, खाँदैनौँ पनि। पुलिस आएर पक्रेर लगे पनि हामीलाई मतलब भएन, किनभने हामीले गलत काम केही गरेको छैनौँ। अनि हामी कसैसँग आबद्ध छैनौँ नि, फेरि हामी एकदम स्वतन्त्र रूपमा आएको हौ। हामी कसै पार्टी दल केहीमा पनि आबद्ध छैनौँ। हामी सबै यहाँनिर देख्नुभएको इन्डिभिजुअल्सहरू चाहिँ स्वतन्त्र हो, इन्डिपेन्डेन्ट हो। फेरि सोच्नु होला कि यो दलले पठाएको, पार्टीले पठाएको, आइएनजिओले पठाएको भनेर होइन। हामी स्वतन्त्र हौँ, हामी धरानको जनता हौँ, हामी स्वतन्त्र हौँ। हाम्रो कुनै पार्टी दलसँग हाम्रो सम्बन्ध छैन, हुँदैन पनि। कसैले हाम्रो यो क्याम्पेन हाइजेक पनि गर्न सक्दैन, हाइजेक गर्न अब दिन्नौँ पनि। हामीले स्वतन्त्र रूपमा स्टार्ट गरेको हो, स्वतन्त्र रूपमै सकिन्छ। त्यही भएर हजुरहरूले चाहिँ हामीलाई अब साथ दिनु पर्यो, हजुरहरूको साथ चाहियो हामीलाई। हजुरलाई पनि घोपा हेर्नु, सुध्रेको हेर्न मन छ, त्यहीँनिर एमआरआई मेसिन बनेको हेर्न मन छ, अक्सिजन त्यहीँनिर बनेको हेर्न मन छ, त्यहाँ गएर राम्रो उपचार, समयमा उपचार, हेपाई कम भएको हेर्न मन छ भने चाहिँ आएर सिग्नेचर गरेर आफ्नो प्रेजेन्स देखाइदिनु होला। यो हाम्रो लागि हो भनेर बुझ्नु होला, हाम्रो आफ्नो स्वार्थको लागि होइन, हामी सबैको लागि हो। जो जसले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ यो के हो भनेर, यो चाहिँ घोपा सुधार्ने एउटा क्याम्पेन हो। 70 दिन भयो आज सुरुवात भएको। म त आज आएर बोलेको मात्रै हो, तर जसले सुरु गर्नुभएको हो उहाँ मान्छे चाहिँ उहाँ हो। फेरि हाम्रो चस्मा भिर्नु भएको दाई, हाम्रो प्रज्वल प्रजापति दाई हो।
भोलिको दिनमा जब घोपा सुध्रिन्छ र सबैले न्याय पाउँछन्, हामीलाई मेन सम्झिनु पर्ने दाइ भनेको चाहिँ उहाँहरू हो। फेरि मलाई पर्दैन, म कोही पनि होइन, उहाँ दाईहरूले सुरु गर्नुभएको दाईहरूलाई तपाईँहरूले सम्मान गर्नुपर्छ। हाँस्ने काम छैन यहाँ। अनि अर्को कुरा भनेको धरानभित्र चाहिँ घोपा क्याम्प छ, घोपा क्याम्पभित्र धरान होइन। त्यही भएर आवाज उठाउन नडराउनुहोस्, कसैले केही पनि गर्न सक्दैन क्या, कसैले केही गर्न सक्दैन। म आजै हो पहिलोपल्ट आजै बोल्दैछु माइकमा, नभए मैले कहिले पनि पब्लिक स्पिकिङ गरेको छैन। तर यो कुरा चाहिँ जनताले सुन्नै पर्छ भनेर आफ्नो डर, तपाईँको लाज सबै साइडमा राखेर बोल्न आएको हो। मैले आजै हो पहिलोचोटि भाषण गर्दैछु र यो आज वान अफ मेनी हो। आज सुरुवात भयो, भोलिको दिनमा अझै गर्छु, अझै चेतना फैलाउँछु है। त्यही भएर हजुरलाई पनि घोपा सुध्रेको हेर्न मन छ भने चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। सपोर्ट गर्नको लागि हाम्रो घोपा क्याम्पको, हाम्रो घन्टाघरको गेट अगाडि हाम्रो हस्ताक्षर क्याम्पेन हुन्छ। रातिको 7 बजेदेखि रातिको 10-11 जति बजेसम्म मान्छे आइराख्नुहुन्छ त्यति बजेसम्म चल्छ। हजुरहरू आफ्नो दिनको 5-10 मिनट समय छुट्याएर भए पनि एउटा महत्त्वपूर्ण सिग्नेचर हान्न आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। यो तपाईँहरूको लागि हो भनेर पनि बुझ्नु पर्यो क्या तपाईँहरूले, हाम्रो लागि मात्रै होइन। मलाई जतिले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मात्रै होइन, यो सबैजनाको लागि हो क्या। यो क्षेत्र नम्बर 1 जति हुनुहुन्छ क्षेत्र नम्बर 1 सबैको लागि हो। त्यही भएर आइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। भन्नुपर्ने कुराहरू मैले सबै भनि नै हालेँ। अब हाम्रो हस्ताक्षर क्याम्पेन हाम्रो यहाँ घन्टाघरको गेट, हाम्रो यो घन्टाघरको गेट अगाडि 7 बजेदेखि सुरु हुन्छ। अब हजुरहरू आफ्नो समय निकालेर 5 मिनट समय निकालेर आउनु होला, हस्ताक्षर गरिदिनु होला। अब हामी अब रियल स्टोरी नै सुनाउँछौँ हजुरलाई। एकजना दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ घोपामा के एक्सपिरियन्स गर्नुभयो त, घोपामा के भइरहेछ त, उहाँले एक्सपिरियन्स गरेको कुरा भन्नुहुन्छ, सुनिदिनु होला अनि बुझिदिनु होला।
हेलो हेलो, धन्यवाद भाइ। म पनि एउटा धरानवासी, धरान 15 मेरो घर चाहिँ होइन। आजभन्दा लगभग म पनि एक वर्ष अगाडि मेरो दिदीलाई यहाँ ब्रेनको अलिकति समस्या, यहाँ मासुको गाँठो पलाएको थियो। अनि मैले त्यो मासुको गाँठो पलाएको हिसाबले म यहाँ क्याम्प लिएर गएँ मैले होइन। अनि म त्यहाँ लिएर जाँदाखेरि चाहिँ सबै त्यहाँ अब के के गर्नुपर्ने काम गरिदियो, तर एमआरआई अनि यो स्किन चाहिँ जुन गर्नुपर्ने थियो त्यो एमआरआई मेसिन चाहिँ बिग्रियो होइन। हेलो, त्यस कारणले गर्दाखेरि मैले के भयो भन्दाखेरि अनि त्यहाँ जो एमआरआई मेसिन चाहिँ बिग्रेको रहेछ होइन। अनि त्यो बिग्रेको कारणले मैले त्यो मलाई त्यो गरेर लिएर आउनु भनेर 5,500 समथिङ कतिको बिल काट्नु पर्ने थियो। अनि मैले त्यो बिल चाहिँ काट्नुपर्ने भएको गर्दाखेरि म गएँ, यो हुँदैन, यो बाहिरबाट लिएर आउनु भनेर मलाई भन्यो क्या। अनि म त छक्क परेँ। अनि त्यहाँ लेखिरहेको छ, अनि यो त्यो अनि कहिले कहिले बन्छ त भनेको खै थाहा छैन भन्ने खालको त्यहाँ यहाँ मलाई थाहा छैन भन्ने खालको मलाई कुरा गर्यो। अनि कहाँ जानु त हामी, मलाई त केही पनि थाहा छैन भन्ने कुरो गरेपछि उहाँले यो धरानको यो जुन घोपा क्याम्पको बिबीको मेन गेटदेखि उतापट्टि एउटा यो सिटी स्क्रिन भन्ने त्यो पुरा हस्पिटल जस्तै खोलेको रहेछ क्या। अनि त्यहाँ गएर गर्नुपर्छ भनेर म त्यहाँ सोध्दै सोध्दै गएँ। अनि ठ्याक्कै त्यो बुद्ध चोकको ठ्याक्कै यतापट्टि छ त्यो। अनि त्यहाँ गइसकेपछि त्यहाँ गर्दा ए त्यहाँ पनि पुरा क्यु। अनि म तपाईँको 1 बजे घोपा क्याम्पबाट निक्लेर त्यहाँ 1 बजे बसेँ, 4 बजे मैले सिटी स्क्यानको रिपोर्ट लिएर चाहिँ म 5,500 रुपियाँ तिरेर निक्लिने मान्छे मै हो है। अनि यस कारण मलाई के लाग्यो भन्दाखेरि आज यो घोपा क्याम्प भनेको त एउटा तपाईँको सरकारी हस्पिटल होइन। अब यहाँको चाहिँ पहिला बिपीहरूले देखि बनाएको राज, पहिलाको त्यो मन्त्रीहरूले बनाएको हाम्रो यहाँ चाहिँ अब तपाईँको यो कोसी, यो तपाईँको यो कोशी प्रदेशको त हाम्रो ओखल यो तपाईँको भोजपुर, शङ्खसभा, ताप्लेजुङ, पाँचथर होइन, फिदीदेखि लिएर शङ्ख खाँदबारीदेखि लिएर यो तपाईँको मधेस टाकटुकै तपाईँको यो बिर्तामोड झापादेखि लिएर सबै ट्रिटमेन्ट हुने भनेको त हाम्रो धरानको त बिपी हो नि त होइन।
र धरानको एउटा पहिचान भनेको सबै सकिसकेको छ। धरान एउटा मिक्स सहर भइसकेको छ क्या। अहिले एउटा रोजको यहाँको जति पनि यहाँको तपाईँको ठुल्ठुला यहाँको मालपोतदेखि लिएर सबै कुराहरू लिएर सबै धरानदेखि बाहिर आउट सिटी लगिसकेको छ। तर पनि एउटा रहेको छ यो बिपी, यो घोपा क्याम्प पनि यहाँ लगभग लगभग एउटा सकिसकेको अवस्था छ क्या। यो मान्छेले बुझेको छैन होइन। र बिपीमा तपाईँको ट्रिटमेन्ट एउटा तपाईँको यो तपाईँको मैले चाहिँ एउटा यो भन्छ नि तपाईँको इन्सुरेन्स क्या होइन, बिमा त्यो बिमा मैले त्यहाँको बुझेर त्यो गर्दाखेरि मलाई पनि ला 3500को राख्दो रहेछ, एक 5जनाले ट्रिटमेन्ट गर्न मिल्ने, एक वर्षको सम्म चाहिँ हुँदो रहेछ, फेरि रिन्यू गर्नु पर्दो रहेछ। अनि त्यो बुझेर म गरौँ कि भने मैले सोचमा बनाइरहेको थिएँ। तर मेरो दिदीलाई ट्रिटमेन्ट गर्न जाँदाखेरि म छक्क परेँ क्या। 5 रुपियाँदेखि 10 रुपियाँसम्मको दबाई चाहिँ भित्र पाइँदो रहेछ। अनि त्यहाँभन्दा त्यहाँभन्दा बढी बढीको चाहिँ सबै बाहिर गेट बाहिर जानुपर्छ। अनि भनेपछि मैले त खासै त्यो त्यहाँको जुन त्यो चार्जहरू मात्र डिस्काउन्ट देखेँ, अरू त खासै मैले उपलब्ध देखिनँ। यस कारण त्यहाँ विकृति धेरै छ क्या। र यो कुरो यो हाम्रो यो भाइहरूले, सानसानो भाइहरूले चाहिँ तपाईँको 70 दिनदेखिको यो आवाज उठाइरहँदाखेरि धरानमा लगभग एक्जिट त भन्दिनँ भन्ने एक डेढ करोड, एक डेढ लाख त यहाँको पपुलेसन त होला नि। तर उहाँहरूले होइन, अब अहिले विभिन्न खालको चाहिँ तपाईँको कार्यक्रमहरू हुँदाखेरि यहाँ तपाईँको चाहिँ राति राति मेलाहरू, यहाँको तपाईँको डान्सहरू भयो भने होइन, अनि तपाईँको त्यो मान्छेहरू त ओर्लिन्छ नि त। तर यो एउटा धरान तपाईँ हाम्रो आवाजको लागि, तपाईँ हाम्रो हितको लागि उहाँहरू खाइ नखाइकन होइन, यहाँ अहिले मैले देखेँ यहाँ पानी पनि ल्याइदिने कुनै पनि आयोजकहरू छैन होइन। अनि देख्दाखेरि उहाँहरू निस्वार्थ भावनाले तपाईँ हाम्रो हकहितको लागि लडिरहँदाखेरि म पनि आज सन्चो छुइनँ। म पनि एउटा ज्वरोले रुगाखोकीले ग्रस्त भइरहँदा पनि मेरो एउटा भाइले दाइ त्यस्तो जानुपर्छ भन्ने कुरो गराउनु भएको थियो होइन। र म जाने आउने मेरो प्लान 2-4 दिन अगाडिदेखि थियो, तर पनि म आउने मेरो स्वास्थ्यले गर्दा म आउन सकिरहेको थिइनँ। तर पनि म आज चाहिँ म होइन मैले बोल्नुपर्छ, मैले हेरिरहेको थिएँ, मैले अनलाइनमा पनि हेरिरहेको थिएँ, फेसबुकको लाइभ पनि हेरिरहेको थिएँ। तर उहाँहरू 2-4 जना भाइहरू बिचरा खाइ नखाइ बिहान बेलुका राति 7 बजीदेखि 11 बजीसम्म उहाँहरू एउटा आफ्नो घरको सबै कामहरू कुरा आफ्नो ज्यानको माया मारेर उहाँ लडिरहनु भएको छ। उहाँहरू भनेको छ उहाँहरू कुनै पार्टीबाट आबद्ध छैन भनेपछि अहिले यहाँ कुनै पार्टीको भए कुनैको यो अहिलेको जुन चुनावको माहौल छ कसैले इस्यु बनाएर पनि गर्थ्यो होला नि त। तर उहाँहरू कुनै पार्टीमा आबद्ध नभइकन एउटा धराने जनताको हकहितको लागि उहाँहरूले लडिरहनु भएको छ। आवाज यो दबेको आवाजलाई लडाउनुपर्छ होइन। यत्रो सरकारी हस्पिटलमा अहिलेसम्म यत्रो 2-3 वर्ष भयो एमआरआई मेसिन किन बन्दैन त? अक्सिजन प्लान्ट अहिलेसम्म किन बन्दैन त? यो के कारणले हो? यो सबै भनेको कमिसनको खेल होला होइन। बाहिर जति पनि तपाईँको त्यहाँको त्यो बिरामीहरू आउँछ उहाँलाई ट्रिटमेन्टको लागि गर्नुपर्ने त्यो रिपोर्टहरू जे जे गर्छ त्यो बाहिर गराउँछ, त्यो एउटा उहाँको भाग छुटिन्छ होला, त्यही भएर त नबनेको होला नि होइन र। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आज मैले बोलेँ यस्तै आवाजहरू यो आवाजलाई दबिन दिनु हुँदैन। सम्पूर्ण धरानवासी सकेसम्म चाहिँ तपाईँहरू धरान बाहिरको पनि यो धरानमा आउँदाखेरि तपाईँहरू पनि यो टाइममा यो माहौलमा आउनुभयो भने तपाईँहरूले आएर यो सिग्नेचर अरू केही पनि उहाँहरूले हामीलाई चन्दा चाहियो, हामीलाई खाना पानी किनिदिनु भनी भन्नुभएको छैन, बिचरा यहाँ आएर साइन गरिदिनु होइन। यो तपाईँ हाम्रो आवाजले चाहिँ सुनिएन, हाम्रो आवाजलाई दबाउने खोजिरहेको छ। तपाईँहरूले यो धरानमा आएर चाहिँ 5 मिनटदेखि र 2 मिनट यसो धरानमा आएको यो भानुचोकमा आएको बेला आएर यसो साइन गरिदिनु भन्दाखेरि कन्जुसाइ नगरिदिनु होला क्या। तपाईँहरूको हकहितको लागि हो। भोलि तपाईँहरूको छोरा तपाईँहरू बिरामी हुनुहुन्छ, तपाईँको बाबाआमा बिरामी होला, तपाईँको छोराछोरी बिरामी होलान् होइन, आफै बिरामी परिला, तर यो सबै तपाईँ हाम्रो लागि हो। त अघि मैले सुनिरहेको छु भाइहरूले भन्नुभयो नि धरान होइन, धरानभित्र चाहिँ घोपा क्याम्प होइन, घोपा क्याम्प चाहिँ हाम्रो धरानभित्र चाहिँ घोपा क्याम्प छ क्या। हाम्रो यही एउटा यो पहिचान छ। अहिले धरानमा आउनुपर्ने के छ त? खास कारण यहाँ के छ त? लु भनौँ ल, धरानमा अहिले यहाँ नआइ नहुनुपर्ने अरू त्यस्तो इम्पोर्टेन्ट चिजहरू केही छ त यो बिपी बाहेक? म त हेरिरहेको छु यहाँ होइन। यो सर आउने, भेटेर जाने, सेकुवा खाने, बियर खाने, हुस्की हान्ने, चिसो खाने, घुम्ने, तर धरानमा स्पेसली यहाँ आउनुपर्ने त्यस्तो खालको टुरिस्ट आउनुपर्ने बाटो छ त छैन नि। यो घोपा क्याम्पले गर्दा धरान अहिलेसम्म बाँचिरहेको छ। यो घोपा क्याम्प पनि सकियो भने धरान सकियो क्या। एकता त यो सहकारीले सकिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो भाइ बहिनीहरूले जुन आवाज लिएर चाहिँ यो अहिले खाइ नखाइ भोक प्यास नभएको उहाँहरू लडिरहनु भएको छ, उहाँहरूलाई तपाईँ हामीले केही आर्थिक रूपमा भौतिक रूपमा केही रूपमा साथ दिनु पर्दैन क्या। सिर्फ आएर यहाँ हामीले साथ सिग्नेचर गरेर साथ दिउँ र उहाँहरूले यो कार्यक्रम गर्दा उपस्थित दुई चारजना आएर उहाँहरूलाई हौसेमा हैसे मिलाउनु पर्यो क्या। र अर्को कुरो म के भन्न गइरहेको छु भन्दाखेरि धरानमा यो धरानको माटोबाट अनि धरानको यो बुढासुब्बा दन्तकाली अनि बरा क्षेत्रको कसम खाएर चाहिँ कति नेताहरू जन्मे, कति नेताहरू संसद भए, कति कति नेता त अहिले संसद भवनमा पनि छन्। तर यो बीपी सुधारको विषयमा किन कसैको मुखबाट यो बीपीको विषयमा बी पनि उच्चारण हुँदैन? के यो सबै यो के अरे यदि यो तपाईँहरूलाई भोट चाहिएको छ, भोटको अगाडि चुनावको अगाडि चाहिँ ठुल्ठुलो कुरा गर्ने, तर वास्तविक कुरो वास्तविक पीडा हुँदाखेरि चाहिँ कोही छिर्के आवाज नउठाउने। यस कारणले म के भन्छु भन्दाखेरि यदि तपाईँलाई धरानको माटोको माया छ, यदि तपाईँहरू धरानको साँच्चीकै तपाईँहरू अर्ग्यानिक नेता हो र हो भने कुनै मलाई पार्टीसँग मतलब छैन, म कुनै पार्टीमा पनि आबद्ध छुइनँ, जुनसुकै पार्टीको नेता भए पनि तपाईँहरूले पनि यो बीपी सुधारको विषयमा चाहिँ तपाईँले ध्यान दिएर अब आगामी आउने चुनावमा भन्दा अगाडि नै तपाईँहरूले यो बीपीको जुन यो अहिले समस्या, यो हाम्रो अहिले यो एमआरआई मेसिन यो बनाउनेको विषयमा, त्यहाँको चाहिँ भ्रष्टाचारको विषयमा, त्यहाँको चाहिँ तपाईँको यो अक्सिजन प्लान्टको विषयमा तपाईँहरूले त्यहाँको के भइरहेको छ त्यहाँको कुरो सम्पूर्ण पार्टीका नेताहरूले पनि त्यहाँ गएर बुझिदिनु भयो भने र यो समस्याको समाधान भयो भने आगामी जुन जसले यो विषयलाई अगाडि बढाउँछ पक्कै पनि उहाँहरूले हैँसै हैँसै सबै धरानी जनताले उहाँलाई भोट दिन सक्छ, यो कुरो म बुझ्छु। यस कारणले गर्दाखेरि के भन्छु म के भन्न गइरहेको छु भन्दाखेरि स्थानीयदेखि यो सरकार, यो तपाईँको पूर्व यो तपाईँको कोशीदेखि कोशी प्रदेशदेखि लिएर माथिको उच्च केन्द्रमा रहने सम्पूर्ण नेताहरूले पनि यो धरानको यो बीपीको विषयमा तपाईँले पनि बोलिदिनु पर्यो। तपाईँहरूले किन सबै कुरो थाहा पाई थाहा पाई पनि कानमा तेल हालेर बसिरहनु भएको छ? अहिलेसम्म यत्रो सरकारी भवनभित्र आज बिग्रेको 24 घन्टाभित्र बनाउनु पर्ने कुरो होइन। कतिजना अहिले मेरो आमा बिरामी हुँदा नि मैले त्यहाँ लगेको, लाँदा लाँदा अक्सिजन सकेको थियो, भरे सिलिन्डर हातिएको रहेछ, भरे साह्रो भएर मलाई चाहिँ हतार हतार बोलाएर चाहिँ तल लाँदा लाँदै त्यो के अरे आइसियु बेडमा लाँदा लाँदै आधीबाट मलाई फर्काएर फेरि ल्याएर अर्को अक्सिजन चेन्ज गरेर ल्याएर लिएर गएँ। मेरो आमाको त्यो अगाडि नै मृत्यु भएको भए। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि त्रुटि धेरै छ। यहाँ कतिले त बोल्नुपर्ने पनि थियो र कतिले नचाहेर पनि बोल्नु भएको होला होइन, बोल्न पनि मन थियो होला, तर तपाईँहरू बोल्न नसक्नु भएको होला। तर म आज सबैको आवाज बोल्छु, तपाईँहरू यो धरान आउनुभयो भने होइन, र तपाईँहरू अलिकति आफ्नो टाइम मिलेको अवस्थामा आएर यो बीपी सुधारको विषयमा तपाईँहरू पनि बोलिदिनुपर्छ। किनभने यो आवाज तपाईँ हाम्रो मेरो व्यक्तिगत स्वास्थ्यको लागि, यो भाइहरूको व्यक्तिगत स्वार्थको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि हामीले बोलेको होइन। यो सम्पूर्ण धरानवासी, हामी जति पनि धरानवासी छौँ 1.5 लाख धरानवासीको हकहितको लागि हो। र त्यति मात्र धरानवासीको मात्र नभए हामी पुरै तपाईँको चाहिँ यो तपाईँ एक नम्बर मेची एक नम्बर प्रदेशको मैले चाहिँ जनताको बारे हकहितको लागि बोलेको हो। र सम्पूर्ण जति पनि यो तपाईँको चाहिँ यो क्याम्प सुधार भयो भने सम्पूर्ण के अरे प्रदेश सब तपाईँको चाहिँ यो कोशी प्रदेशकै केही आम नागरिकले चाहिँ त्यहाँको चाहिँ ट्रिटमेन्ट राम्रोसँग पाउनेछ। यस कारणले गर्दाखेरि हामीले यो आवाजलाई, यो भाइहरूले चाहिँ दिनरात खाइ नखाइ निकालेको यो आवाजलाई तपाईँ दबिन नदिउँ। यहाँ धेरै नै यहाँ हुस्खेल हुँदैछ अरे, उहाँलाई धरपकड गर्न खोज्दैछन् अरे। यसकारण तपाईँहरूले यसो तपाईँ हामीले आम धरानवासीले उहाँहरूलाई हामीले साथ दिनौँ भने उहाँहरूलाई जे पनि गर्न सक्छ। यस कारणले उहाँहरूले आवाज उठाएको भनेकै तपाईँ हाम्रो हकहितको लागि हो, उहाँहरूको कुनै पनि स्वार्थ छैन, हाम्रो पनि स्वार्थ छैन। त्यसैले भ्याएसम्म आएसम्म तपाईँ हामीले उहाँहरूलाई साथ दिनुपर्छ। र कुनै पनि हालतमा यो जति पनि यो घुसखोरी, यो भ्रष्टाचारीहरू छन्, यिनीहरूको हातबाट, यिनीहरूको मुखबाट यो जुन खाने यिनीहरू बानी परेको छ, यिनीहरूको मुखबाट यो हाम्रो बीपी सुधारको निम्ति हामी तपाईँले आवाज उठाउनुपर्छ। र तपाईँहरू हामी एक भएर यो जति सक्दो यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
फेरि भने यो सिग्नेचर क्याम्पेन चाहिँ हाम्रो घन्टाघरको गेट अगाडि एभ्री डे बेलुकाको 7 बजेदेखि राख्छौँ। हजुरहरूले सिग्नेचर गर्नुभएको छैन तर घोपा सुत्रेको हेर्न मन छ भने चाहिँ जहिले पनि आउँदा हुन्छ। बेलुकाको 7 बजेदेखि राख्छौँ हामी। ठ्याक्क कहाँ भने चाहिँ घन्टाघरको गेट अगाडि हजुरहरूले सिग्नेचर बोर्ड देख्नुहुन्छ, आएर आफ्नो सपोर्ट समर्थक देखाइदिनु होला। हाम्रो अर्को मेसेज भनेको चाहिँ के बुझ्नु भने तपाईँको लागि मात्र होइन, मेरो लागि मात्र होइन, क्षेत्र नम्बर 1 को सबै जनताको लागि हो क्या। घोपा क्याम्प भनेको चाहिँ घोपा क्याम्प सुध्रियो भने क्षेत्र नम्बर 1लाई सजिलो हुन्छ, धरानलाई मात्र सजिलो हुँदैन, क्षेत्र नम्बर 1लाई सजिलो हुने हो क्या। र यति भन्दै फेरि लास्ट एकचोटि भन्दै एभ्री डे 7 PM कहाँ हुन्छ भने घन्टाघरको गेट अगाडि त्यहीँनिर।
म प्रज्वल श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ हाम्रो टिम मेम्बर हाम्रो योगेश साथी, योगेश तामाङ हुनुहुन्छ, हाम्रो सबैजना हाम्रो टिम मेम्बर हुनुहुन्छ। हामीले आज यो हस्ताक्षर अभियान सुरु गरेको 70औं दिन भयो। It's day 70। हामीले धेरै केही भनेका छैनौँ। नयाँ सरकार छ, नयाँ सरकार भएको कारणले गर्दाखेरि नयाँ सरकारले के गरिदिनु पर्यो भन्दाखेरि घोपा क्याम्पमा भएको टप लेभलको म्यानेजमेन्टलाई चाहिँ सम्पत्ति अनुसन्धान गरिदिनु पर्यो भनेको एक नम्बरमा। अर्को चाहिँ 81-82 को अडिट रिपोर्ट पब्लिक गर्ने हो कि छानबिन समिति बनाएर हेर्ने हो, त्यो गरिदिनु पर्यो भनेको। यही बिचमा हामी बिचमा एमआरआई मेसिनको कुरा आयो। मलाई त अचम्म के लागिरहेछ भन्दाखेरि 2013मा बिग्रेको एमआरआई मेसिन अहिलेसम्म पनि कसैले खोजेको रहेन रहेछ। यो के हो, किन हो, हामी खोज्दै जाँदैछौँ र हामीले पत्रचार पनि गरेका छौँ। विगतको दिनमा हामीलाई प्रहरीबाट उजुरी समेत आएको थियो, समन्वय गरिदिनु, दुई पक्ष बिच बसेर छलफल गरिदिनु भनेर आएको थियो। तर हामी छलफलमा जाँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारीले प्रशासनलाई चाहिँ सम्झाइ बुझाइ गरी पठाइदिनु भनेर उहाँहरूले आग्रह गरिदिनु भएछ। ठिकै छ, हामी सम्झाइ बुझाइ गरेर हामी फेरि हाम्रो हस्ताक्षर अभियानमा फर्किएका छौँ। आज चाहिँ हाम्रो एउटा र्याली थियो, र्याली भनेर हामीले सबैलाई आह्वान गरेर सबैलाई बोलायौँ। तर अफसोस धरानको मान्छेलाई पनि विश्वास छैन कि यिनीहरूले परिवर्तन ल्याउँछन् भनेर। तर किन भन्दाखेरि घोपा क्याम्पमा यो पहिलो आन्दोलन होइन, फर्स्ट आन्दोलन होइन जो हामीले सुरु गरेको। घोपा क्याम्पकै कर्मचारीले भनेको कुराहरू म तपाईँहरूलाई राखिदिन्छु। अब यिनीहरूले अफ the record हामीलाई के भनेको थियो भन्दाखेरि पहिलो एक पक्ष आयो, दोस्रो पक्ष आयो, ठाउँमा पुग्यो र तपाईँहरू तेस्रो हुन्। तपाईँहरू तेस्रो हुँदाखेरि तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अफ क्यामेरा थियो, यो रेकर्ड थिएन। तपाईँहरू सबैजना जेल जानुपर्छ, तपाईँहरू सबैजना भ्रष्टाचारी हो। म मेरो टिम रेडी छौँ हामी जेल जानको लागि यदि हामी गलत छौँ भने। म र मेरो टिम रेडी छौँ, हामी गलत हो, हामीले मानहानिको मुद्दा खेप्न पनि तयार छौँ, तर हामी सही छौँ, हामीले भनेको कुरा सही सत्य हो भने त त्यो छानबिन समितिले हेर्छ नि त। गलत हो, हामीले तिमीहरू भ्रष्टाचारी हो, तिमीहरू गलत छौ भनेर बारम्बार 70 दिनदेखि भन्दाखेरि पनि खोइ त अहिलेसम्म हामी चाहिँ सही छौँ भनेर खोइ आएको सक्छ त। हाम्रो लडाइँ भनेको प्रशासनसँग हो, त्यहाँ भएको सिस्टमसँग हो। हामीलाई हाम्रो जहिले पनि डक्टर, त्यहाँको नर्सहरूलाई जहिले पनि साथ र सहयोग नै हो। हामी धराने जनता या जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुहुन्छ, तपाईँहरू डक्टर नर्सहरूसँग बाझ्नुहुन्छ क्या, त्यो गलत हो। सिस्टमै करप्ट छ त्यहाँनिर, सिस्टमै भ्रष्टाचार लिप्त भएको छ। यिनीहरूले कसरी टेरोस् त? हामीले डक्टर नर्ससँग बाझ्नु मिल्दैन, किनभने जहाँ चाहिँ कर्मचारीको आवश्यक छ, जस्तै कि इमर्जेन्सीमा 1:5 रेसियो, एकजना मान्छेले एकजना नर्सले 5जना हेर्नुपर्ने रे, तर 25जनासम्म हेर्दाखेरि त्यो नर्समा पनि, नर्स पनि मान्छे हो नि त, होइन? नर्सको पक्ष लिएर बोल्छौँ क्या। तपाईँहरू जो जानुहुन्छ डक्टर नर्ससँग बाझ्नुहुन्छ, तपाईँहरू गलत हो। तपाईँहरूले भन्ने बित्तिकै केही पनि हुँदैन त्यहाँनिर। एकजना मान्छेले 25जना कसरी हेरोस् त? र यही भन्दै हामीले मागेको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो, जेल जानु पर्यो, कि त यिनीहरू कि त हामी। यो वार हो दुई पक्षको। अब 70 दिन भइसक्यो, it's not a joke, it's not a joke. कन्सिस्टेन्सीमा 70 दिन भनेको हामी कति भोकै छौँ, तिर्खै छौँ। धरानको नपत्याउने जो मान्छेले यिनीहरूले त गर्दैनन् भनेर जसले आफू आफूमा त्यो एउटा होला एक हुल मान्छे पनि छन्, कस्ता कस्ता आए, यिनीहरूले के सक्लान्, परिवर्तन के आउला भन्ने कुराहरू छ भने एकचोटि हाम्रो सामाजिक सञ्जाल खोलेर हेरिदिनुहोस्। हामीलाई प्रहरीबाट उजुरी परेर हामीलाई प्रहरीले समन्वय गरेर नछिर्दिनु भनेर भनेको छ। भनेपछि असर कस्तो परेको होला त? भिडियो नबनाइदिनु भनेर भनेको छ। हामी अबदेखि त्यस्तो केही गर्दैनौँ पनि। हामी आफ्नो काम गर्छौँ, सिग्नेचर कलेक्ट गर्छौँ। 10,000 पुऱ्याइसके पछाडि हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिलाई जिम्मा लाउँछौँ। त्यस पछाडि हेर्छौँ यो सरकार पनि दोष मात्रै लाउने 35 वर्ष 35 वर्ष भनेको कुरा एकैछिनमा नखोज्नु भनेर जुन बोली छ हाम्रो प्रमुखको, हामीले गएर 10,000 जना मान्छेले गएर एकचोटि चाहिँ कुरा राखिसके पछाडि छानबिन समिति बन्छ कि बन्दैन, अपराध त्यहाँनिर भ्रष्टाचार भएको कुरा चाहिँ सुनवाई हुन्छ कि हुँदैन, जेल जानुपर्ने कुरा लानुपर्ने कुरा कहाँ टुङ्गिन्छ, सबै हामी अपडेट दिएर जान्छौँ। हामी धरान बाहिरको मान्छे होइन, दुई चार दिन आएर हल्लिएर यहाँनिर बाहिर उफ्रिएर सकिने। 70 दिन भयो, 700 दिन लागे पनि कन्क्लुजनमा आउँछ। एक पक्षको जित हुन्छ, एक पक्ष जेल जान्छ। धन्यवाद सबैजनालाई सुनिदिनु भयो।